भारत र पाकिस्तान बीच शनिबार दिउँसोसम्म एक अर्काका दावीहरू झुटा भएका, दुवैतर्फ मिसाइल र ड्रोनहरू हानेर तनावलाई थप उक्साएको आरोप र बदलाका चेतावनीहरू आइरहेकै बीच एकाएक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा भारत र पाकिस्तान बीच आफ्नो मध्यस्थतामा तत्काल युद्धविराम भएको घोषणा गरे। त्यसको केही समयपछि भारत र पाकिस्तानले पनि त्यसको पुष्टि गरे। तर पूर्ण युद्धविराम घोषणा गरेको केही घण्टामै एक अर्कामाथि उक्त सहमति उल्लङ्घन गरेको आरोप दुवै छिमेकीले लगाएका छन्। शनिबार राति भारत प्रशासित कश्मीरमा धेरैवटा विस्फोटनको आवाज सुनिएपछि भारतका विदेश सचिव विक्रम मिश्रीले भने, हामीले गरेको सहमतिको पटक पटक उल्लङ्घन भएको छ। त्यसको केही समयपछि पाकिस्तानको विदेश मन्त्रालयले पनि केही क्षेत्रमा भारतले सहमति भङ्ग गरिरहेको प्रत्यारोप लगायो। तर उसले पाकिस्तान युद्धविरामको कार्यान्वयनका लागि प्रतिबद्ध भएकोमा जोड दिएको छ। भारतमा स्थानीय समयअनुसार रातको 11 बजेतिर गरिएको छोटो प्रेस ब्रिफिङमा भारतीय विदेश सचिव विक्रम मिश्रीले भने, केही दिनदेखि भइरहेको सैन्य कारवाही रोक्ने सम्झौता आज अपराह्न भएको थियो, तर त्यसको केही घण्टापछि नै पाकिस्तानको तर्फबाट त्यसको घोर उल्लङ्घन भएको छ। उनले भने, भारतीय सेनाले जवाफी कारवाही गरेको छ र सीमामा अतिक्रमणसँग जुधिरहेको छ। यो एकदमै निन्दनीय छ र यसका लागि पाकिस्तान जिम्मेवार रहेको छ। करिब 2.5 मिनेट चलेको प्रेस ब्रिफिङमा भारतका विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानलाई उल्लङ्घनका घटनालाई सम्बोधन गर्न पनि आह्वान गरे। उनले भने, पाकिस्तानले अवस्थालाई राम्ररी बुझोस् र यो आक्रमणलाई रोक्न तुरुन्तै उचित कारवाही गरोस्। सेनाले स्थितिमा कडा नजर राखिरहेको छ र उसलाई कुनै पनि प्रकारको अतिक्रमणप्रति प्रतिक्रिया जनाउन आवश्यक ठोस र कदम चाल्न आदेश दिएको छ। भारत र पाकिस्तान बीच संघर्ष विरामको सहमति भएको घोषणा गरिएको केही घण्टापछि नै जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले श्रीनगरमा विस्फोटका आवाजहरू सुनिएको बताएका थिए। सोशल मिडिया एक्समा एक सन्देश लेख्दै उनले भनेका थिए, संघर्ष विरामको कुरा के भयो? श्रीनगरमा चारैतिरबाट विस्फोटको आवाजहरू सुनिएको छ। त्यस्तै गुजरात राज्यका गृह राज्य मन्त्री हर्ष संघवीले पनि सोशल मिडियामा भने, कच्छ जिल्लामा केही ड्रोनहरू देखिएका छन्, यहाँ पुरै ब्ल्याकआउट गरिनेछ। उता भारत र पाकिस्तान बीच संघर्ष विराममा सहमति बनेको घोषणापछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले शनिबार अबेर राति राष्ट्रलाई सम्बोधन गरेका थिए। शहबाज शरीफले पाकिस्तानी सेना, नौसेना र सशस्त्र बलका अधिकारीहरूको नाम लिएर उनीहरूलाई बधाई दिएर भने, यो पाकिस्तानको ऐतिहासिक जित हो। उनले विपक्षी दलहरूप्रति पनि आभार व्यक्त गरे। शरीफले सम्बोधनको सुरुवात गर्दै भने, यदि कोही हाम्रो स्वतन्त्रतालाई चुनौती दिन्छ भने हामी आफ्नो रक्षा गर्न जे पनि गर्छौं, उनले दावी गरे। उनको देश विरुद्ध लगाइरहेको आरोप निराधार छ र उनी यसको जाँच होस् भन्ने चाहन्छन्। शहबाज शरीफको सम्बोधनमाथि भारतको प्रतिक्रिया आइसकेको छैन। पाकिस्तानले विदेश मन्त्रालयका प्रवक्ताले संघर्ष विराम सहमतिका बारेमा टिप्पणी गर्दै भने, पाकिस्तान संघर्ष विराम सहमतिको निष्ठापूर्वक कार्यान्वयन प्रति प्रतिबद्ध छ। भारतले केही क्षेत्रमा संघर्ष विराम उल्लङ्घन गरेको भए पनि हाम्रो सेनाले जिम्मेवारी र संयमपूर्वक स्थिति सम्हालिरहेका छन्। पाकिस्तानी प्रवक्ताले भने, हामी संघर्ष विराम कार्यान्वयनको क्रममा आउने कुनै पनि समस्याको उचित तहमा संवाद मार्फत सम्बोधन हुनुपर्ने भन्ने ठान्छौं। तैनात भएका फौजले पनि संयम अपनाउन जरुरी छ। पाकिस्तानका विदेश मन्त्रीले सहमतिमा पुग्न 3 दर्जन देशहरूको कूटनीतिक संलग्नता भएको बताएका छन्। उता संघर्ष विराम घोषणापछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तान तटस्थ स्थानमा विभिन्न विषयमा छलफल सुरु गर्न सहमत बनेको बताएका थिए। उनले भने, अमेरिकी उपराष्ट्रपति जेडी भान्सले प्रधानमन्त्रीहरू नरेन्द्र मोदी र शहबाज शरीफ सहित वरिष्ठ भारतीय र पाकिस्तानी अधिकारीहरूसँग 48 घण्टा बिताएका थिए। युकेका प्रधानमन्त्री सर कियर स्टार्मरले ब्रिटेन केही दिनदेखि नै वार्तामा लागिरहेको र विदेश मन्त्री डेभिड ल्यामीले दुवै पक्षसँग कुराकानी गरिरहेको बताए। यससँगै दक्षिण एसियाका दुई प्रतिद्वन्दी राष्ट्र भारत र पाकिस्तान पूर्ण स्तरको सैन्य द्वन्द्वमा फस्नबाट फेरि एकपटक जोगिएका छन्। अब भारत र पाकिस्तानले आआफ्ना शिविरमा आफूले हात पारेको उपलब्धि र बेहोरेको हानिको लेखाजोखा त गर्लान् नै, तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा आफूलाई शान्ति स्थापकका रूपमा प्रस्तुत गर्नेछन्। अनि उनका विदेश मन्त्री मार्को रुबियोले भारत पाकिस्तान बीच युद्धविराम आफ्नो सबैभन्दा ठूलो कूटनीतिक सफलता भएको दावी गर्न पाउनेछन्। पाकिस्तानी सेनाले पाकिस्तानी जनतालाई आफूले कसरी भारतको आक्रामकतालाई निस्तेज पार्न सम्भव भयो भनेर बताउन सक्छ। पुरै पाकिस्तानले सेनालाई समर्थन गरेका थिए, त्यसैले यो एक किसिमले पाकिस्तानको सेनाका लागि पनि विजय हो। 2 वर्ष अघि पाकिस्तानमा सत्ता च्युत प्रधानमन्त्री इमरान खानका समर्थकहरूले सेना विरुद्ध श्रृङ्खलाबद्ध प्रदर्शन गरेका थिए। पाकिस्तानसँग परमाणु अस्त्र भए पनि भारतले आफूले आतंककारीहरूका संरचना भन्दै आएका पाकिस्तान स्थित संरचनाहरूमा धावा बोल्न नहिचकिचाएको दावी फेरि पनि गर्न सक्छ। दिल्लीले भारत विभाजित बनेर बनेको पुरानो प्रतिद्वन्द्वी पाकिस्तानको हवाई शक्ति उसले पहिले आंकलन गरे भन्दा बढी नै रहेको भन्ने अनुभव गरेको हुन सक्छ अनि नयाँ अस्त्रका लागि अरबौं रुपैयाँ खर्च गरेको भए पनि आफूले खोजे जसरी नै निर्णायक प्रहार गर्न नसकेको महसुस गरेको हुनुपर्छ।